यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पिजी युट्युब च्यानलमा। आज हामी अध्ययन गर्न गइरहेका छौँ नेपाल राष्ट्र बैंकद्वारा आज अर्थात् 2080 साल कार्तिक 30 गते सार्वजनिक आर्थिक वर्ष 2080-81 को पहिलो दुई महिनाको विभिन्न वित्तीय विवरण। साथीहरू, सुरु गरौँ प्रमुख झलकबाट। कृषि बिन्दुगत वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 8.9% रहेको छ। साथीहरू, यो आर्थिक वर्ष 2080-81 को पहिलो सुरुवाती दुई महिनाको वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 8.19% रहेको छ। आयात 5.1%ले, निर्यात 7.8%ले र कुल वस्तु व्यापार घाटा 4.7%ले घटेको छ। फेरि एकचोटि, आयात 5.1%ले, निर्यात 7.8%ले र कुल वस्तु व्यापार घाटा 4.7%ले घटेको छ। विप्रेषण प्रवाह नेपाली रुपियाँमा 22.1%ले र अमेरिकी डलरमा 17.7%ले बढेको छ। साथीहरू, फेरि एकचोटि, विप्रेषण प्रवाह नेपाली रुपियाँमा 22.1% र अमेरिकी डलरमा 17.7%ले बढेको छ। शोधान्तर स्थिति रु 53 खर्ब 61 करोडले बचत रहेको छ। शोधान्तर स्थिति रु 53 अर्ब 61 करोडले बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चित 1598 अर्ब 90 करोड र अमेरिकी डलरमा 12 अर्ब 1 करोड रहेको छ। कुल विदेशी विनिमय सञ्चित रु 1598 अर्ब र 90 करोड र नेपाली डलरमा 12 अर्ब 1 करोड रहेको छ। नेपाल सरकारको खर्च रु 131 अर्ब 14 करोड र राजस्व परिचालन रु 141 अर्ब 8 करोड रहेको छ। विस्तृत मुद्रा प्रदाय 0.5%ले घटेको छ। साथीहरू, विस्तृत मुद्रा प्रदाय 0.5%ले घटेको छ भने वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा सम्प्रदाय 12.0%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 0.1%ले घटेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 0.7%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 13.2% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.0% रहेको छ। साथीहरू, अब सुरु लागौँ मुद्रास्फीति। मुद्रास्फीति 2080 साल भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.19% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.64% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 9.74% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.99% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 45.4% र चिनी तथा चिनीजन्य वस्तुको 17.86%, तरकारीको 14.51% र खाद्य तथा खाद्यजन्य पदार्थको 13.38%, दुग्ध पदार्थ तथा अन्डाको 12.60%, रेस्टुरेन्ट तथा होटलको 97 10 पोइन्ट होटलको 10.97% बढेको छ। समीक्षा अवधिमा घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 13.8%ले घटेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा सांस्कृतिक उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 15.55% विविध वस्तु तथा सेवाहरूको 12.21%, शिक्षाको 9.10%, घरायसी उपभोगका वस्तुहरूको 8.11% र फर्निसिङ तथा घरायसी उपकरणहरूको 6.59%ले बढेको छ। समीक्षा महिनामा यातायात उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 0.18%ले घटेको छ। अब लागौँ थोक मुद्रा स्फीति। 2080 साल भदौ महिनामा वार्षिक बिन्दुगत थोक मुद्रा स्फीति 4.7878% रहेको छ। मुद्रा स्फीति 0.78% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रा स्फीति 14.00% रहेको थियो। तलब तथा ज्यालादार सूचाङ्क 2080 भदौ महिनामा वार्षिक बिन्दुगत तलब तथा ज्यालादार सूचाङ्क 5.25% बढेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो सूचाङ्क 11.68%ले बढेको थियो। समीक्षा महिनामा तलब सूचकाङ्क र ज्यालादार सूचकाङ्क क्रमशः 1.05% र 6.53%ले बढेको छ। नेपाल र भारतको उपभोक्ता मुद्रा स्फीति 2080 भदौ महिनामा नेपालको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रा स्फीति 8.19% रहेको छ। सन् 2023 सेप्टेम्बर महिनामा भारतको यस्तो मुद्रा स्फीति 5.02% रहेको छ। बाह्य क्षेत्र वैदेशिक व्यापार आर्थिक वर्ष 2080-81 को दुई महिनामा कुल वस्तु निर्यात 7.8%ले कमी आई रु 26 अर्ब 45 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो निर्यात 34.9%ले कमी आएको थियो। आर्थिक वर्ष 2080-81 को दुई महिनामा कुल वस्तु आयात 5.1%ले कमी आई 259 अर्ब 75 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 13.0%ले कमी आएको थियो। निर्याततर्फ भैरवा सुक्खा बन्दरगाह, जलेश्वर, कञ्चनपुर, कृष्णनगर, मेची, नेपालगञ्ज, रसुवा तथा त्रिभुवन विमानस्थल भन्सार कार्यालय बाहेकका प्रमुख नाकाबाट गरिएको निर्यात घटेको छ। आयाततर्फ भैरवा, सुक्खा बन्दरगाह, जलेश्वर, कञ्चनपुर, नेपालगञ्ज, रसुवा तथा तातोपानी भन्सार कार्यालय बाहेकका सम्पूर्ण प्रमुख नाकाबाट भएको आयातमा कमी आएको छ। अर्को छ आर्थिक वर्ष 2080-81 को दुई महिनामा कुल वस्तु व्यापार घाटा 4.7%ले कमी आएको छ। साथीहरू, यो दुई महिनामा 4.7%ले व्यापार घाटा कमी भएको छ। समीक्षा अवधिमा भारतबाट परिवर्तित विदेशी मुद्रा भुक्तानी गरी रु 32 अर्ब 14 करोड बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात रु 26 अर्ब 23 करोड बराबरको भएको थियो। वैदेशिक व्यापारको संरचना बृहत आर्थिक वर्गीकरण अनुसार समीक्षा अवधिमा भएको कुल निर्यातमा मध्यवर्ती तथा अन्तिम उपभोग्य वस्तुको अनुपात क्रमशः 54.1% र 45.6% रहेको छ भने पुँजीगत वस्तुको अनुपात नगण्य अर्थात् 0.2% रहेको छ। समीक्षा अवधिमा भएको कुल आयातमा मध्यवर्ती वस्तुको अनुपात 28.8%, पुँजीगत वस्तुको 91.9.1%, पुँजीगत वस्तुको 9.1% तथा अन्तिम उपभोग्य वस्तुको अनुपात 38.1% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यी अनुपातहरू क्रमशः 53.7%, 87%, 8.7% र 37.7% रहेका थिए। निर्यात आयात मूल्य सूचकाङ्क वार्षिक बिन्दुगत आधारमा 2080 भदौ महिनामा भन्सार तथ्याङ्कमा आधारित निर्यातको एकाइ मूल्य सूचकाङ्क युनिट अफ भ्यालु इन्डेक्स 3.0% बढेको छ भने आयात मूल्य सूचकाङ्क 6.0%ले घटेको छ। 2080 भदौ महिनामा व्यापारको शर्त 9.6%ले बढेको छ। समीक्षा सेवा समीक्षा अवधिमा खुद सेवा आय रु 25 अर्ब 34 करोडले घाटामा रहेको छ। यो समीक्षा अवधिमा 25 अर्ब 34 करोडले चाहिँ सेवा आय घटेको छ। सेवा खाता अन्तर्गत समीक्षा अवधिमा भ्रमण आय 53.9%ले वृद्धि भई रु 9 अर्ब 34 करोड पुगेको छ। अब आयो विप्रेषण आप्रवाह। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 22.1%ले वृद्धि भएको छ। त्यसै गरी वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत र व्यक्तिगत लिने नेपालीको सङ्ख्या 28.3%ले कमी आएको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीहरूको सङ्ख्या 28.3%ले कमी आएको छ। समीक्षा अवधिमा खुद ट्रान्सफर 21.9% वृद्धि भई रु 251 खर्ब 61 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 19.5%ले बढेको थियो। चालु खाता एवं शोधान्तर स्थिति। समीक्षा अवधिमा खाता रु 23 अर्ब 50 करोडले बचत रहेको छ। समीक्षा अवधिमा चालु खाता रु 23 अर्ब 50 करोडले बचत रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता रु 36 अर्ब 34 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 28 करोड 90 लाखले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 17 करोड 77 लाखले बचतमा रहेको हो। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 41.7%ले कमी आएको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 41.7%ले कमी आएको छ। त्यस्तै समीक्षा अवधिमा शोधान्तर स्थिति। समीक्षा अवधिमा शोधान्तर स्थिति 53.53 अर्ब। शोधान्तर स्थितिमा समीक्षा अवधिमा शोधान्तर स्थिति 53 अर्ब 61 करोड बचत रहेको छ। कुल विदेशी विनिमय सञ्चित 2080 असार मसान्तसम्म 1539 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 3.9%ले वृद्धि भई 2080 भदौ मसान्तसम्म 1598 अर्ब 90 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तसम्म 11 अर्ब 71 करोड रहेको थियो। 2080 भदौ मसान्तसम्म 2.6%ले वृद्धि भई 12 अर्ब 1 करोड पुगेको हो। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2080 असार मसान्तसम्म 1345 अर्ब 78 करोड रहेकोमा 2080 भदौ मसान्तसम्म 4.5% वृद्धि भई 1406 अर्ब 52 करोड पुगेको छ। अब सञ्चित पर्याप्त सूचाङ्क आर्थिक वर्ष 2080-81 को दुई महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 12.6%ले वस्तु आयात र 10.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। 2080 भदौ मसान्तमा विदेशी विनिमय सञ्चितको कुल ग्रास्त उत्पादन, कुल आयात र विस्तृत मुद्रा सम्प्रदायसँगका अनुपातहरू क्रमशः 29.7% रहेको प्रतिशत, 86.0% र 26.2% रहेका छन्। 2080 असार मसान्तसम्म यी अनुपातहरू क्रमशः 28.6%, 83.0% र 25.1% रहेका थिए। कच्चा पेट्रोलियम एवं सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा 2079 भदौ मसान्तमा प्रति ब्यारल अमेरिकी डलर 89.43 रहेको कच्चा पेट्रोलियम पदार्थको मूल्य 2080 भदौ मसान्तसम्म 6.8%ले वृद्धि भई अमेरिकी डलर 95.90.55 कायम भएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय बजारमा 2079 भदौ मसान्तसम्म प्रति आउन्स सुनको मूल्य अमेरिकी डलर 1664.65 रहेकोमा 2080 भदौ मसान्तमा 15.8%ले वृद्धि भई अमेरिकी डलर 1927.70 पुगेको छ। विनिमय दर 2080 असार मसान्तको तुलनामा 2080 भदौ मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपैयाँ 1.2%ले अवमूल्यन भएको छ। भदौ मसान्तसम्म 1.2%ले अवमूल्यन भएको छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाली रुपैयाँ 0.23%ले अधिमूल्यन भएको थियो। 2080 भदौ मसान्तसम्म अमेरिकी डलर एकको खरिदार विनिमय दर 132.80 पुगेको छ भने 2080 असार मसान्तमा उक्त विनिमय दर रु 131.17 रहेको थियो। सरकारी वित्तीय तथा वित्तीय स्थिति। नेपाल सरकार तथा राजस्व। नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 को दुई महिनामा नेपाल सरकारको कुल खर्च रु 131 अर्ब 14 करोड भएको छ। समीक्षा अवधिमा चालु खर्च रु 87 अर्ब 66 करोड, पुँजीगत खर्च रु 8 अर्ब 16 करोड र वित्तीय व्यवस्था खर्च 35 अर्ब 31 करोड रहेको छ। समीक्षा अवधिमा नेपाल सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँड हुने रकम समेत रु 141 अर्ब 8 करोड भएको छ। यस अन्तर्गत कर राजस्व 127 अर्ब 96 करोड र गैर कर राजस्व रु 13 अर्ब 12 करोड परिचालन भएको छ। नेपाल सरकारको नगद मौजात 2080 साल भदौ मसान्तमा यस बैङ्कमा रहेका र सरकारका विभिन्न खातामा रु 192 अर्ब 5 करोड प्रदेश सरकार तथा स्थानीय सरकारको खातामा रहेको नगद मौजात समेत रहेको छ। 2080 असार मसान्तसम्म यस्तो मौजात रु 71 अर्ब 98 करोड रहेको छ। प्रदेश सरकार राजस्व तथा खर्च तथा राजस्व। समीक्षा अवधिमा प्रदेश सरकारहरूको कुल खर्च रु 4 अर्ब 77 करोड र स्रोत परिचालन रु 21 अर्ब 16 करोड रहेको छ। प्रदेश सरकारहरूको कुल स्रोत परिचालनमा नेपाल सरकारले हस्तान्तरण गरेको अनुदान र विभाज्य कोषबाट बाँडफाँड हुने राजस्व समेत गरी रु 15 अर्ब 15 करोड र प्रदेश सरकारहरूले परिचालन गरेको तथा अन्य स्रोतबाट प्राप्त राजस्व 6 अर्ब 1 करोड रहेको छ। मौद्रिक स्थिति मुद्रा प्रदाय आर्थिक वर्ष 2080-81 को दुई महिनामा विस्तृत मुद्रा प्रदाय 0.5%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त मुद्रा प्रदाय 1.1%ले घटेको थियो। वार्षिक बिन्दुगत आधारमा 2080 भदौ मसान्तमा विस्तृत मुद्रा प्रदाय 12.0%ले बढेको छ। समीक्षा अवधिमा खुद वैदेशिक सम्पत्ति विदेशी विनिमय मूल्याङ्कन नाफा नोक्सान समायोजित रु 53 अर्ब 61 करोड अर्थात् 3.8%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त सम्पत्ति रु 20 अर्ब 81 करोड 1.9%ले घटेको थियो। समीक्षा अवधिमा सञ्चित मुद्रा 7.6%ले घटेको छ। कुल आन्तरिक कर्जा आर्थिक वर्ष 2080-81 को दुई महिनामा कुल आन्तरिक कर्जा 0.4%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त कर्जा 0.6%ले बढेको थियो। आर्थिक बिन्दुगत आधारमा 2080 भदौ मसान्तमा यस्तो कर्जा 7.6%ले बढेको छ। समीक्षा अवधिमा मौद्रिक क्षेत्रको सरकारमाथिको खुद दाबी 10.7%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो दाबी 7.0% घटेको थियो। वार्षिक बिन्दुगत आधारमा 2080 भदौ मसान्तमा यस्तो दाबी 29.5% बढेको छ। समीक्षा अवधिमा मौद्रिक क्षेत्रको निजी क्षेत्रमाथिको दाबी 1.7% बढेको छ। 1.7% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा पनि यस्तो दाबी 1.7% नै बढेको थियो। निक्षेप परिचालन समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 7 अर्ब 56 करोडले घटेको छ। 2080 भदौ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेप चल्ती बचत मुद्दती निक्षेपको अंश क्रमशः 6.2%, 25.9%, 61.2% रहेको छ। कर्जा प्रवाह समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा रु 33 अर्ब 60 करोड अर्थात् 0.7%ले बढेको छ। अब अर्को टपिक्सतर्फ तरलता व्यवस्थापन। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाले यस क्षेत्रबाट स्थायी तरलता सुविधा मार्फत रु 1 अर्ब 20 करोड र ओभरनाइट तरलता सुविधा मार्फत रु 237 अर्ब 19 करोड गरी कुल 238 अर्ब 39 करोड तरलता उपयोग गरेका छन्। अब अर्को टपिक्सतर्फ पुनर्कर्जा, सहुलियतपूर्ण कर्जा र व्यवसाय निरन्तरता कर्जा। यस बैंकले सहुलियत दरमा प्रदान गर्दै आएको पुनर्कर्जा 2080 भदौ मसान्तसम्म 1 अर्ब 20 करोड लगानीमा रहेको छ। 2080 भदौ मसान्तमा 1,44,758 ऋणीलाई प्रवाह भएको रु 195 अर्ब 62 करोड सहुलियतपूर्ण पुनः कर्जा बक्यौता रहेको छ। जसमध्ये कृषि तथा पशु पन्छी व्यवसाय कर्जा अन्तर्गत 59,780 ऋणीलाई प्रवाह भएको रु 136 अर्ब 3 करोड कर्जा बक्यौता रहेको छ भने महिला उद्यमशील कर्जा अन्तर्गत 82,323 महिला उद्यमीलाई प्रवाह भएको रु 56 अर्ब 58 करोड कर्जा बक्यौता रहेको छ। सहुलियतपूर्ण कर्जा अन्य शीर्षक अन्तर्गत 2,655 ऋणीको रु 3 अर्ब 1 करोड कर्जा प्रवाह भएको छ। व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 बमोजिम कोभिड–19 प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्यम क्षेत्रको व्यवसाय निरन्तरतामा सहयोग पुर्याउन ती क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानीका लागि प्रवाह कर्जा भएको छ। भएको कर्जा 2080 भदौ मसान्तमा रु 58 करोड 45 लाख बक्यौता रहेको छ। अन्तर्बैङ्क कारोबार यस अवधिमा वाणिज्य बैङ्कहरूको 924 अर्ब 42 करोड र अन्य वित्तीय संस्थाहरूको 156 अर्ब 38 करोड गरी कुल 1080 अर्ब 80 करोड अन्तर्बैङ्क कारोबार भएको छ। ब्याज दर 2079 भदौमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 9.09% रहेकोमा 2080 भदौमा 5.95% रहेको छ। वित्तीय पहुँच यस बैंकबाट राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या 2080 भदौ मसान्तसम्ममा 112 रहेको छ। जसमध्ये 20 वाणिज्य बैंक, 17 विकास बैंक, 17 वित्त बैंक, 57 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको शाखा सङ्ख्या 2080 असार मसान्तमा 11,589 रहेकोमा 2080 भदौ मसान्तसम्ममा 11,567 कायम भएको छ। पुँजी बजार 2079 भदौ मसान्तसम्म 1910.4 रहेको नेप्से परिसूचाङ्क 2080 भदौ मसान्तसम्म 1964.9 कायम भएको छ।
भएको छ। अब हस्त साथीहरू, आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक सेयर कमेन्टको पनि अपेक्षा गरेको छु। हस्त, धन्यवाद।